अब बिस्तारै हुन्छ। हिजो त रिजल्ट आएछ, रिजल्ट त not bad. हो हल्ला गऱ्यो भने चाहिँ जे पनि हुने कि, त्यसरी त हुँदैन होइन। र शिक्षा भनेको चाहिँ नि फेरि उद्योग खोलेको जस्तो होइन। पर्सनली के लाग्छ भनेको एजुकेसन भनेको प्रमाणपत्र पाउने भनेको एउटा पार्ट हो है। बच्चाहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अब मैले केमा करियर मैले बनाउने हो होइन, मैले के पढ्दाखेरि चाहिँ मेरो करियर बन्छ, आफ्नो इन्ट्रेस्ट पनि भयो। यो सोसियल मिडियाको बन्धनमा बसेका छौँ जस्तो लाग्छ कि मलाई। ब्लाइन्डली त फेथ गरेर त बच्चालाई त कुनै पनि स्कुल कलेज जहाँ पनि भर्ना त गर्न हुँदैन नि त। थाइल्यान्डको इक्जाम्पल लिँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि राजापछि चाहिँ नि गुरुलाई मान्छ क्या। हस्पिटालिटीमा चाहिँ नि म यो कुरा चाहिँ नि गलत भन्छु म, किन भन्दाखेरि यो यस्तो खालको पढाइ हो होइन, जहाँ चाहिँ तपाईँको पढ्दा पढ्दै स्किल लर्न गरिन्छ।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, ठिकै छ।
के छ, आराम हुनुहुन्छ? आजकल के खबर? रिजल्ट आएको छ हिजो भर्खर है, व्यस्तता हुनुहुन्छ?
अब बिस्तारै हुन्छ। हिजो त रिजल्ट आएछ, एक दुई दिन त स्टुडेन्टहरूलाई पनि त इन्जोय गर्न दिनु पऱ्यो नि त, सेलिब्रेट गर्न दिनु पऱ्यो, अनि त्यसपछि हुन्छ।
ओके, कस्तो एक्सपेक्टेड आयो कि रिजल्ट, के छ हजुरको?
रिजल्ट त not bad, अब त्यही पनि एभ्री इयर इम्प्रुभमेन्ट हुनपर्छ जस्तो लाग्छ। र फेरि चाहिँ एसईईमा मात्रै इम्प्रुभमेन्ट भएर हुँदैन, त्यो त बेसदेखि नै बनाउँदै लानुपर्छ नि त। It will take some time.
Okay, हजुर त अब यो शिक्षा क्षेत्रमा लागेको एक दिग्गज व्यक्तित्व हुनुहुन्छ होइन। यो शिक्षा नीति, विगतका शिक्षा नीति र अब हुनुपर्ने परिमार्जनबारे के छ हजुरको धारणा?
मलाई चाहिँ कस्तो लाग्छ पर्सनली भन्दा, र यो हामीले ओभर the years धेरै विद्यार्थीहरूसँग पनि हाम्रो इन्टरेक्सन भइसकेको छ होइन। स्टुडेन्टहरूलाई चाहिँ नि एउटा यो मैले यो पढेपछि चाहिँ के हुन्छ होइन, यो क्लास मैले अटेन्ड गरेँ भने चाहिँ के हुन्छ, यसबाट मैले के बेनिफिट पाउँछु भन्ने कुरा चाहिँ नि हामीले दिन सक्नुपर्छ होइन। र यो एउटा सेट स्ट्यान्डर्ड भन्दा पनि बियोन्ड र गुड प्र्याक्टिसेसहरू, ओभर the वर्ल्डको गुड प्र्याक्टिसेसहरू लिएर आएर त्यसमा चाहिँ परिमार्जन गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। खालि अब अहिले भनेको छ नि त ग्रेड 5सँग इक्जाम नलिने भनेर, त्यो लिनु त्योभन्दा अगाडि त हामीले धेरै यो इन्टरनली इभ्यालुएसन कसरी गर्ने हो, त्यो होमवर्कहरू धेरै गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो डिसिजन गर्नुभन्दा अगाडिको होमवर्कमा चाहिँ हामी अलि ल्याकिङ छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो अहिले जेनजी जेनेरेसन उत्पादन गरिसकेको छ जुन होइन, अब हाम्रो देशले चाहिँ यो शिक्षा, यो अबको शिक्षालाई चाहिँ, यो जेनेरेसनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउला त जेनजी जेनेरेसनलाई?
एउटा त अलिकति यो मिसइन्टरप्रिटेसन भइरहेको जस्तो लाग्छ मलाई चाहिँ नि होइन। यो चाहिँ हो, we needed change, change आयो र यो चेन्जबाट चाहिँ देशले काँचुली फेर्छ भन्ने पोजिटिभ हुनपर्छ हामी सबैजना होइन। तर एउटा चाहिँ कस्तो खालको ट्रेन्ड बस्ने मैले चाहिँ डर देखिरहेको छु भन्दाखेरि हो हल्ला गऱ्यो भने चाहिँ जे पनि हुने कि, त्यसरी त हुँदैन होइन। र regardless of whatever generation you are, मेहनत गर्ने ठाउँमा मेहनत गर्नै पर्छ, एफर्ट लाउने ठाउँमा एफर्ट लाउनै पर्छ र कुनै पनि इजी वेमा चाहिँ नि केही पनि त्यो दिगो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि। त्यही भएर यो चाहिँ सम्झाउनु पर्ने जरुरी छ र मेहनत गर्ने, एफर्ट लाउने, मोरली रिस्पोन्सिबल हुन सिकाउने त्यस्तो खालको एजुकेसन चाहिँ, जस्तो हामी केटाकेटी हुँदाखेरि हामीले पढाएको थियौँ कि नैतिक शिक्षा भनेर पढाएको थियौँ होइन, त्यसको चाहिँ अहिलेसम्म पनि हामीलाई त्यो कता कता फिलिङ आउँछ र त्यो चाहिँ नि अहिलेको जेनेरेसनमा ल्याकिङ हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस्तो यो रिलेसनमा चाहिँ अलिकति सिरियसनेस चाहिन्छ जस्तो लाग्छ।
ओके, नेपालमा राजनीतिक परिवर्तन, सरकार परिवर्तनसँगै शिक्षा क्षेत्रमा चाहिँ के कस्ता परिवर्तन पाउनु भएको छ? शिक्षा क्षेत्रमा चाहिँ अब हाम्रो नेपालको राजनीति भनौँ वर्षै पछि परिवर्तन भएको जस्तो देखिएको छ होइन, के परिवर्तन पाउनु भएको छ शिक्षा क्षेत्रमा चाहिँ?
होइन, अहिले नै अब त्यो it's too early to जज जस्तो लाग्छ मलाई चाहिँ नि होइन। तर but at the same time हामीले अब इन्टरनेसनली, मैले अघि पनि भने यही कुरा होइन, इन्टरनेसनली गुड प्र्याक्टिसेसहरू के के छ त्यसमा चाहिँ नि सरोकारवालाहरूसँग बसेर हाम्रो शिक्षा मन्त्रालयले चाहिँ डिस्कसन गर्नु जरुरी छ होइन। त्यो डिसिजन लिनुभन्दा अगाडि मैले भनिहालेँ नि, डिसिजन इम्पोज गर्ने होइन कि होमवर्क गरेर कन्भिन्स गरेर डिसिजन गराउनु पर्छ। र शिक्षा भनेको चाहिँ नि फेरि उद्योग खोलेको जस्तो होइन, किन यो त तपाईँको एउटा इन्डिभिजुअललाई सेप गर्ने र इन्डिभिजुअललाई मार्गदर्शन दिने क्षेत्र हो नि त। त्यसले गर्दाखेरि एउटा लङ टर्म इम्प्याक्ट हुने हिसाब हुन्छ यसमा चाहिँ। त्यसले गर्दा अलिकति सोच विचार गरेर त्यस्तै जो चाहिँ नि यो क्षेत्रमा दिग्गज हुनुहुन्छ, जो चाहिँ यो क्षेत्रमा लागेर धेरै गर्नुभएको छ होइन, र उहाँहरूले धेरै ओभर the year स्टुडेन्ट्सहरूसँगको रिलेसनसिप र यो नीतिहरू चाहिँ नि परिमार्जन गर्दाखेरि कस्तो इम्प्याक्ट हुन्छ भन्ने हेर्नु भएको छ, उहाँहरूसँग बसेर गर्नुपर्छ। र यो अहिले नै अब यो एउटा त अहिले हामीले एसईको रिजल्ट एक महिनामा भएको देख्यौँ। I think that is one of the changes we talk about. तर अझ धेरै गर्न बाँकी छ र टाइम पनि लाग्छ जस्तो लाग्छ।
ओके, यो एसईको रिजल्ट भनिहाल्नुभयो, एक महिनामै आयो, छिटो आयो होइन। अब त एक महिनामा रिजल्ट त आयो, तर भोलि अब पढाइ अध्ययन चाहिँ कहिले हुन्छ भन्ने अन्यल छ। कतिको समस्या हुन्छ यो अन्यलताले चाहिँ?
होइन, अब यो त एउटा गुड प्र्याक्टिस स्टार्ट गरिसकेपछि त्यसलाई त फलो थ्रु त भइहाल्छ होइन। जेको पनि सुरुमा चेन्ज हुँदाखेरि त अप्रिहेन्सिभ त जो पनि हुन्छ, अब के होला भन्ने त अन्यल त भइ नै हाल्छ।
ओके
तर म यसमा चाहिँ त्यस्तो च्यालेन्जिङ चाहिँ होला जस्तो देख्दिनँ म चाहिँ,
ओके, भनेपछि समस्या हुँदैन।
हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, नेपालको शिक्षा प्रणालीलाई चाहिँ एउटा भवनसँग तुलना गर्नु पर्यो यदि इफ होइन, हजुरको नजरमा तुलना गर्नु पर्यो भने त्यसलाई चाहिँ त्यो भवनलाई चाहिँ भत्काएर फेरि रिसंरचना गर्नुपर्छ कि त्यसलाई अलिअलि मर्मत गरेर संरचना मात्र गरेर राखिदिनुपर्छ, हजुरलाई के लाग्छ?
होइन, यो मैले अघि पनि भने, शिक्षा भनेको चाहिँ नि यो लङ टर्म इम्प्याक्ट हुने खालको क्षेत्र हो होइन। यो कहिले पनि अब यो सबै भत्काएर म जिरोबाट स्टार्ट गर्छु भनेर चाहिँ हुँदैन। जे छ राम्रो चाहिँ के छ त्यसलाई अझ अपग्रेड गर्दै लानु पर्यो। जुन कुराले चाहिँ नि हामीले त्यो समातेर बसेर यसको चाहिँ नि केही यसको इम्प्लिकेसन्स चाहिँ पोजिटिभ आउँदैन भन्यो भने त्यसलाई छोड्दै लानु पर्यो। यो चाहिँ नि स्लो अपग्रेडेसनको प्रोसेसमा हुनुपर्छ शिक्षा भन्ने चिज चाहिँ नि। ओभर the night change गरेर चेन्ज चाहिँ हुँदैन, किनभने एजुकेसनले जहिले पनि मान्छेको माइन्डसेटसँग रिलेटेड भएको हुन्छ होइन, उसको बिहेभियरसँग रिलेटेड भएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ नि यत्तिकै चेन्ज गर्दाखेरि चाहिँ नि त्यो पोजिटिभ भन्दा पनि नेगेटिभ नै इम्प्याक्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यसलाई अलिअलि गरेर संरचना गर्दै जानुपर्छ।
हजुर, अपग्रेड गर्दै लानु पर्यो।
ओके ओके, अब यो विद्यालय र विमानस्थल दुइटै एउटै सिमिल्यारिटी जस्तो भइसकेको छ अहिले होइन। हाम्रो विद्यालयमा भन्दा बढी चाहिँ विमानस्थलमा स्टुडेन्टहरू देख्ने गरेका छौँ, देखिन्छ। त्यो किन त्यो आयो होला त्यस्तो समय, के कारणले आयो होला? शैक्षिक संस्था चाहिँ अलि उ भएर नभएको हो कि होइन, के भएर चाहिँ विमानस्थलमा चाहिँ एकदम भिड लागेको होला त?
एजुकेसनल इन्स्टिट्युसनहरू नराम्रो छ त म भन्दिनँ होइन। यहाँ पढेको बच्चाहरूले ओभर the world एउटा इम्प्याक्ट क्रिएट गर्न सकिरहेछन् होइन, जहाँ पनि गएर भिड्न लड्न सकिरहेछन्, त्यो पोजिटिभ पार्ट त छँदैछ। तर यो हाम्रो चाहिँ नि इन the past जुन चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भयो होइन, धेरै जे हरेक क्षेत्रमा पनि पोलिटिक्स घुसाइयो, गरेर देखाउने मान्छेहरूले अपर्च्युनिटी पाएन, त्यसले गर्दाखेरि चाहिँ नि नैराश्यता भएर नै गएको पनि हुनसक्छ एउटा चाहिँ नि। र अर्को चाहिँ नि अहिले लेटली चाहिँ नि हामी एकदमै यो सोसियल मिडियाको बन्धनमा बसेका छौँ जस्तो लाग्छ कि मलाई, because we all are living that parallel life. र सोसियल मिडियामा त कसैले पनि आएर मैले दुःख पाएको छु, मेरो नराम्रो भएको छ त भन्दैन होइन। र विदेश जाने बच्चाहरूले पनि ऊ आफू बसेको कोठा देखाउने भन्दा पनि ऊ आफू हिँड्ने बाटो देखाइदिन्छ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ नि अलवेज फिल कि त्यहाँ गएपछि चाहिँ राम्रो हुन्छ भन्ने फिल हुन्छ, एउटा पाटो त्यो पनि छ होइन। र अर्को चाहिँ नि अलिकति हाम्रो यहाँ यो अलि बेथितिले गर्दाखेरि पनि अब पढिसकेपछि मेरो के हो त करियर, मेरो प्रोग्रेसन के हो त, मैले भोलि के अचिभ गर्छु त भनेर हामीले त्यो पाथवे देखाउन नसके पनि हुनसक्छ स्टुडेन्टहरूलाई, युथहरूलाई होइन। किनभने युथ भनेको त एकदमै अलिक इम्पेसेन्ट चाहिँ हुन्छ नि त, चाँडचाँडै गरौँ होइन, मैले गरेपछि के रिजल्ट पाउँछु भनेर सोच्ने त्यस्तो हुन्छ। त्यो हामीले त्यो एउटा पाथवे क्रिएट गरिदिन नसकेर पनि त्यो आउट अफ फ्रस्ट्रेसन नै धेरै विदेश गएको जस्तो लाग्छ मलाई। र विदेश जाँदैमा सबै चिज राम्रो हुन्छ भन्ने छैन। तपाईँहरूले सुन्नुभयो कि भएन, लेटली हामीले एक महिनामा नै दुईवटा एकदमै स्याड केसेसहरू पनि सुनेका थियौँ, एउटा युएसमा, एउटा अस्ट्रेलियामा। एकदमै गुमनाम नेपालबाट चाहिँ नि लिगली भिजा लिएर पढ्न गएको बच्चाहरू, स्टुडेन्टहरू नै एकदमै गुमनाम, they died on the street भन्ने कुरा पनि सुनेका थियौँ होइन। हो, यस्तो सोसियल प्रब्लम्सहरू धेरै आइरहेको छ र यसलाई चाहिँ हामीले प्रपरली कम्युनिकेट गर्न नसकेर पनि बच्चाहरू चाहिँ जानुपर्छ यो फलानु साथी गयो जान, एउटा त पियर प्रेसर भयो, एउटा सोसियल प्रेसर भयो, र अर्को पेरेन्ट्सहरूले पनि म देख्छु कहिले काहीँ बरु बाहिर पठाइदियो आनन्द भन्ने जस्तो त्यो खालको मेन्टालिटीले गर्दाखेरि र अलिकति हाम्रो यहाँ चाहिँ नि स्टेबिलिटी नभएर र हामीले चाहिँ नि बच्चाहरूलाई प्रोग्रेसन पाथ देखाउन नसकेर चाहिँ यो विमानस्थलमा चाहिँ धेरै विद्यार्थी देखिया जस्तो लाग्छ मलाई चाहिँ।
ओके, निजी तथा सरकारी विद्यालय कलेजहरूले राम्रो नतिजा ल्याउनुहुन्छ अभियसली होइन, तर त्यो चाहिँ के गुणस्तर मात्र हो कि प्रमाणपत्रमुखी मात्र बनिरहेको हो कि के लाग्छ हजुरलाई?
अब सबैको त मलाई थाहा भएन होइन, तर मलाई चाहिँ पर्सनली के लाग्छ भनेको एजुकेसन भनेको प्रमाणपत्र पाउने भनेको एउटा पार्ट हो है। यसमा चाहिँ नि यो चाहिँ होलिस्टिक अप्रोच हुनपर्छ। त्यसमा बच्चाले कुनै एजुकेसन इन्स्टिट्युसनबाट ग्रेजुएट भएर गइसकेपछि उसको टेक अवे के हो त त्यो विचार गर्नुपर्छ। किन भन्दाखेरि एनी टाइम एनिवेयर गएर पढिसकेपछि सर्टिफिकेट त पाइहालिन्छ नि होइन, तर उसको चाहिँ नि ओभरअल डेभलपमेन्ट के भयो त, के स्किल लर्न गर्यो त उसले होइन, उसको चाहिँ नि एटिट्युडमा के डिफ्रेन्सेस आयो त, उसको चाहिँ पर्सनालिटीमा के डेभलपमेन्ट आयो त, हो यस्तो कुरामा चाहिँ नि हामीले धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा हो, यसले चाहिँ long term impact, positive impact create गर्छ।
ओके, हजुरले अघि राजनीतिक भएर पनि अलिकति विद्यार्थीको पढाइमा कम भएको हो कि भन्ने कुरा पनि गर्नुभएको थियो। मैले यसैलाई के जोड्न चाहेँ भने अहिलेको शिक्षा क्षेत्रमा अहिले भर्खरै त सरकारले पार्टी मुक्त बनाउने विद्यालयलाई भनेर भर्खर नीति लिएर आएर गरेको छ होइन। अनि अहिले योभन्दा अगाडि चाहिँ राजनीतिकको खुड्किलो चाहिँ एउटा विद्यालय बनाइराखेको थियो, हजुरको नजरमा के लाग्छ?
अब एजुकेसन इन्स्टिट्युसन्स विद्यालय भन्दा पनि स्कुल कलेजेसहरूलाई चाहिँ नि त्यो एउटा चाहिँ देखिन्थ्यो होइन। आफ्नो हक हितको लागि लड्न त सबैले गर्नुपर्छ किनभने that is very important. तर त्यो गर्दा गर्दैको कन्टेक्स्टमा चाहिँ नि त्यो डिरेल भएर गयो भने चाहिँ बिग्रिन्छ। हाम्रो देशमा पनि त्यही भएको हो। खासमा हक हितलाई लड्नको लागि खोलेको सङ्घ संस्था चाहिँ पछि आफ्नै एउटा त्यो खुड्किलो र भऱ्याङ बनाउन थालिसकेपछि र पोलिटिकल पार्टिजहरूको म्यान्डेट अनुसारले चल्न थालेर बिग्रेको हो जस्तो लाग्छ मलाई चाहिँ नि होइन। त्यसले गर्दा शिक्षा क्षेत्र भनेको कुनै पनि देशको मेरुदण्ड हो क्या। वेल एजुकेटेड सिटिजन्स भयो भने चाहिँ त्यो देशले काया फेर्छ भन्ने कुरा हामीले संसारभरिको इक्जाम्पलबाट देखिरहेछौँ होइन। र पोलिटिक्स भने त पोलिटिसियनलाई गर्न दिने हो नि त, सबैले किन गर्नु पर्यो पोलिटिक्स त, त्यस्तो लाग्छ हामीलाई चाहिँ नि।
ओके, यो शिक्षा क्षेत्रमा बजेट पनि अब हिजोबाट बजेट पनि को आउँदैछ होइन, के लाग्छ बजेट शिक्षा क्षेत्रमा कम दिँदै आएको छ सरकारले होइन, के लाग्छ हजुरलाई? कम, निकै कम भएको कि के भएर भएको कि अब सरकारले आउने सरकारले चाहिँ कस्तो नीति अपनाउनुपर्छ शिक्षा क्षेत्रमा?
हामीले देखि नै रहेको छौँ, एउटा चाहिँ शिक्षा भनेर चाहिँ यस्तो भएको छ कि प्रोफेसन, तपाईँहरूले पनि फिल गर्नुभयो होला होइन, जब काहीँ कुनै प्रोफेसनमा नआउने भएपछि मान्छे शिक्षक बन्छ कि हाम्रो कन्टेक्स्टमा चाहिँ होइन। जो चाहिँ टिचर छ भनेपछि ए यसले चाहिँ अरू केही गर्न सकेनछ त्यही भएर टिचर बन्यो भनेर भनिन्छ। र त्यस्तै तर यति इम्पोर्टेन्ट प्रोफेसन हो यो, यसले चाहिँ नि you're shaping somebody else's life होइन। देशको एउटा नेक्स्ट जेनेरेसनको चाहिँ स्किल्ड म्यान पावर प्रड्युस गर्ने जो हो उसलाई चाहिँ नि एकदमै हेयको दृष्टि छ। र त्यस्तै मलाई कस्तो लाग्छ भन्दाखेरि इभन मिनिस्ट्रीहरू चुज गर्दाखेरि पनि अब अहिले त त्यस्तो नहोला, तर in the past what I've seen is मिनिस्ट्रीहरू choose गर्दाखेरि पनि त्यो लिस्टिङ आउँदाखेरि शिक्षा चाहिँ अन्तिममा आएको देख्थेँ कि मैले होइन, कसैको पनि चोइसमा पर्दैन थियो।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि त्यो अलिकति ओझेलमा पर्या हो कि जस्तो फिल चाहिँ भयो हो। बजेट मात्रै विनियोजन गरेर चाहिँ नि त्यसमा इम्प्रुभमेन्ट हुन्छ भन्ने छैन होइन। बजेट हुन पर्यो, त्यसको साथसाथै कसरी त्यसलाई चाहिँ नि डेलिभरी गर्ने हो होइन, त्यसको कसरी इम्प्याक्ट क्रिएट गर्ने हो भन्नेमा जोड दिनुपर्छ। र मैले अघि पनि भनिहालेँ रिसोर्स पर्सनहरू नेपालमा जो चाहिँ नि म चाहिँ अब जस्तो हामी आज प्यासनेटली हामी शिक्षामा लागेका हो नि त, अरू कुनै प्रोफेसन नपाएर होइन होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो सिचुएसन क्रिएट गर्नुपर्छ कि जहाँ चाहिँ शिक्षकले एउटा पाउन पर्ने आदर चाहिँ पाओस् कि पाउन पर्ने मान्यता चाहिँ पाओस् होइन।
अनि कहिलेकाहीँ सुन्छु म, अब उहाँ चाहिँ लास्ट सेमेस्टरसम्म पढाइरहनु भएको थियो, अहिले त अस्ट्रेलिया जानुभयो भिजा लाग्यो अरे, अथवा युएस जानुभयो भिजा लाग्यो अरे भनेपछि त्यो खालि सेकेन्ड अप्सन मात्रै छ कि। जो मान्छेले सेकेन्ड अप्सन क्रिएट गरेर स्कुल कलेजमा आएर पढाउँछ भनेपछि उसकोबाट त हामीले एकदमै 100% डेलिभरी त एक्सपेक्ट गर्नु त बेकार हो। त्यसले गर्दा यो एन्करेजमेन्ट चाहिँ मलाई एकदमै जरुरी लाग्छ। खालि बजेट मात्रै दिएर हुँदैन कि रिसोर्स पर्सनहरूलाई पनि एउटा त रिसोर्स पर्सनहरूलाई वेल ट्रेन्ड म्यान बनाउनु पर्यो हामीले, होइन? उहाँहरूले ड्यु रेकग्निसन र ड्यु रेस्पेक्ट पाउन पर्यो। त्यो चाहिँ धेरै जरुरी देख्छु म। जस्तो थाइल्यान्डको इक्जाम्पल लिँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि राजापछि चाहिँ नि गुरुलाई मान्छ क्या, होइन?
हो।
त्यो खोजेको त होइन हाम्रो देशमा, तर कमसेकम त्यो हेर्ने दृष्टिकोण चाहिँ बदल्नुपर्छ जस्तो लाग्छ। केही काम नपाएर टिचर भएको भनेर जुन त्यो एउटा व्याख्या गरिन्छ नि, त्यो चाहिँ that's a very wrong interpretation हो कि त्यो चाहिँ।
ओके, म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा अभिभावकले घरमा गएर के भन्नुहुन्छ भने, मैले दिनरात मेहनत गरेर मेरो ढाड सेकिने गरी मैले तिम्रो फी तिरेको छु, होइन? निजी क्षेत्रमा ढाड सेकिने गरी फी लिएको भन्ने आरोप लागेको छ, होइन? यसलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, फसिलिटी दिएको छ, होइन, रिजल्ट दिएको छ, बच्चाको ओभरअल सर्वाङ्गीण विकासमा एकदमै गरेको छ भनेपछि त्यो त चोइस हो कि सबैको, कसैलाई पनि कम्पल्सन त हुँदैन नि त, चोइस हो। उहाँहरूले पनि त देख्नुहुन्छ होला नि त आफ्नो बच्चाहरू। अब त्यो भन्दैमा मैले अक्रस the board सबैकोलाई भन्न खोजेको होइन, होइन? तर कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नि एउटा वर्गीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब सक्नेले गर्ने हो नि त, नसकी नसकी गर्नुपर्ने जरुरत छैन। त्यसको लागि नै अहिले सामुदायिक विद्यालयहरूलाई चाहिँ नि अपग्रेडेसन गर्ने कामहरू त भइरहेछ। र अर्को चाहिँ नि ब्लाइन्डली त फेथ गरेर त बच्चालाई त कुनै पनि स्कुल कलेज जहाँ पनि भर्ना त गर्न हुँदैन नि त, त्यो त बुझ्नु पर्यो, होइन? त्यसको कस्तो छ त, उनीहरूले भने जस्तै प्रमिस गरे जस्तै दिन्छन् कि दिँदैनन् त, त्यो हेर्नु पर्यो। त्यहाँबाट निस्केको ग्रेजुएट्सहरूको स्टेटस हेर्नु पर्यो। त्यहाँ बस्ने टिचरहरूदेखि लिएर म्यानेजमेन्ट टिमहरू कतिको फोकस छ बच्चाको लागि भनेर बुझ्न पर्यो, होइन? फी मात्रै तिरेर चाहिँ नि त्यो एक्सपेक्टेसन मिट हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ नि, होइन? र जसले चाहिँ नि रिजल्ट दिएको छ त्यो अनुसारको र जसले फसिलिटी दिएको छ बच्चाहरूलाई ओभरअल डेभलपमेन्टलाई धेरै नै एफर्ट लगाएको छ भने त you charge, you pay for the service क्या, होइन? जति बढी सर्भिस पाउनुहुन्छ त्यति बढी तिर्नुपर्छ नि त। अहिले तपाईँ यहाँ सानो चिया पसलमा गएर चिया खानुभयो भने एक कप चियाको मेबी लाइक 50 रुपियाँ लिएर अरे, तर त्यही चियाको हामी अहिले होटलमा, तारे होटलमा गएर खायौँ भने 500 रुपियाँ लिन्छ, because you are paying for the service हो। यहाँ पनि त्यस्तै हो कि जति धेरै सर्भिस छ बच्चालाई त्यही अनुसारको त तिर्नु पऱ्यो नि त।
यो यसमा चाहिँ यो सर्भिस यो जुन के अरे शुल्क तिर्दै आएको, त्यसमा चाहिँ सरकारले केही नियमन गर्नुपर्छ कि पर्दैन हजुरको?
मैले अघि भने नि, एउटा यो क्याटेगोराइजेसन गरिदिनुपर्छ। नियमन त डेफिनेटली चाहिन्छ, होइन? त्यो कसैले पनि जायजभन्दा बढी त त्यसरी लिन मिल्दैन। तर क्याटेगोराइज गरिदियो भने चाहिँ नि हरेक क्याटेगोरीको एउटा सिलिङ हुन्छ नि त, अनि त्यो अनुसारले अगाडि बढ्न सबैलाई सजिलो पनि हुन्छ। नियमन त शिक्षा क्षेत्रमा मात्रै होइन र यो फी लिने र नलिने मात्रै होइन, धेरै कुरामा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो शैक्षिक क्षेत्र कलेज विद्यालयहरू खाली हुँदै गएको छन्, होइन? यो सङ्कटको सङ्केत त होइन नि कतै?
अब there is always a hope, हामी त्यही होपमा नै बाँच्नुपर्छ, होइन? अघि हाम्रो अब अलिकति ट्रान्जिसनल फेज भएको र अलिकति अनसर्टन इन्भाइरोमेन्ट भएको हिसाबले हो धेरै माइग्रेसनहरू भएको थियो। तर अब नेपालको पपुलेसन हेर्दाखेरि we still have the youth here, होइन? अब भएकोलाई चाहिँ कसरी रिटेन गर्ने, भएकोलाई हामीले बेस्ट पोसिबल सर्भिस कसरी दिने, भएकोलाई बेस्ट पोसिबल हामीले चाहिँ नि उनीहरूको प्रोग्रेसनको पाथ कसरी बनाइदिने, त्यसमा फोकस गरेर पोजिटिभिटी आयो भने त गएको मान्छे फर्किनु पनि त सक्छ नि त, गएर सधैँ बस्छ भन्ने त छैन नि त। त्यो सिचुएसन चाहिँ क्रिएट गर्न सक्नु पर्यो सरकारले, आम जनताले, हामी सरकारवालाहरूले सबैले त्यो चाहिँ गर्नु पर्यो।
ओके, रिजल्ट आयो, होइन? अब कलेज छान्दा विद्यार्थीहरूले चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ, यस्तो भयो भने चाहिँ यो चाहिँ सोच्नुपर्छ है विद्यार्थीहरूले भन्ने खालको के छ हजुरको?
सुझाव?
हुन त अब गभर्मेन्टले ग्रेड 12सम्मलाई हाई स्कुल भनेको छ होइन, तर एसईई पछि नै बच्चाहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अब मैले केमा करियर मैले बनाउने हो होइन, मैले के पढ्दाखेरि चाहिँ मेरो करियर बन्छ, आफ्नो इन्ट्रेस्ट पनि भयो, आफ्नो केपेबिलिटी पनि हुन्छ होइन। र यो गर्दाखेरि अब अहिले त फेरि यो मात्रै पढ्दा राम्रो हुन्छ भन्ने छैन, there are like multiple opportunities है, त्यो एउटा विचार गर्नुपर्छ उसले होइन। र दोस्रो भनेको चाहिँ नि जुन एजुकेसन इन्स्टिट्युसनमा गए पनि अलिकति रिसर्च चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो अब किन पढ्न आएको भन्दा मलाई मेरो चाहिँ नि साथी पढ्न आएको भएर अथवा मेरो पेरेन्ट्सले भने भएर अथवा यो चाहिँ यहाँ चाहिँ धेरै डिस्काउन्ट दिन्छ त्यही भएर भन्ने त्यस्तो चाहिँ नि नहोस्। त्यो एजुकेसन इन्स्टिट्युसनको एउटा ब्रान्ड इमेज के को कस्तो छ होइन, त्यो एजुकेसन इन्स्टिट्युसनबाट ग्रेजुएट भएको स्टुडेन्ट्सहरूको स्टेटस कस्तो छ, भोलि त ऊ पनि त निस्किने हो, किनभने you are carrying that certificate throughout your life होइन, र त्यो सर्टिफिकेटमा चाहिँ त्यो एजुकेसन इन्स्टिट्युसनको नाम हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो रिसर्च गर्नु धेरै जरुरी देख्छु। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ आफ्नो इन्ट्रेस्ट, आफ्नो केपेबिलिटी र यो सब्जेक्ट पढ्यो भने चाहिँ मेरो करियर चाहिँ बन्छ र मैले सोचेको लाइफमा बनाउन सक्छु भन्ने सोचेर मात्रै संस्थाहरू चाहिँ यो स्कुल कलेजेस छान्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, आइएसटी कलेजकै बारेमा थोरै कुरा गरौँ होइन। के चाहिँ यहाँ चाहिँ यो कलेज नै विद्यार्थीले किन रोज्ने, के के सुविधा छन् होइन, के छ यो, के फरक सिक्न पाउँछन् त?
हामी चाहिँ नितान्त एउटा हस्पिटालिटी कलेज हो होइन। नेपालमा अब it's been like 20-21 years यो हस्पिटालिटी एजुकेसनमा लागेको। एउटा त हामीले अब मैले भनिहालेँ, पढ्न आइसकेपछि त्यो पास भएर जाने, सर्टिफिकेट लिएर जाने त आफ्नो ठाउँमा छँदैछ होइन। त्यो खालि त्यो ट्रान्जिट मात्रै होइन, हामी चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि ओभरअल पर्सनालिटी डेभलपमेन्टमा धेरै फोकस गर्छौँ होइन। त्यसमा तपाईँको इम्पोर्टेन्ट एस्पेक्टहरू जस्तो discipline, that is very important होइन। डिसिप्लिन मान्छेले नै लाइफमा सक्सेसफुल हुन्छ र डिसिप्लिन भनेको के हो भनेर अहिलेको युथमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नै छैन होइन, त्यो भयो। अनि हाम्रो ओपन माइन्डेड, तपाईँको ग्रुमिङ, एटिकेट, यस्तो कुरा जुन जुन सफ्ट स्किलले चाहिँ उनीहरूलाई it gives edge over the others कि त्यो पार्टमा धेरै फोकस गर्छौँ होइन। र अर्को चाहिँ नि अब सिन्स हस्पिटालिटी एजुकेसनमा चाहिँ तपाईँको स्किल बेस्ड हो यो त होइन, it's more of पढिसकेपछि तुरुन्तै जब मार्केटमा फिट हुने खालको हो नि त यो पढाइ त। अनि त्यसले गर्दाखेरि चाहिँ नि यसमा हामीले प्र्याक्टिकल्सहरू एकदमै धेरै फोकस गरेका हुन्छौँ। र हामी I think we are the first college यो प्लस टूकै विद्यार्थीहरू 12को बोर्ड एक्जाम सिद्धिने बित्तिकै हामी चाहिँ यहाँ उनीहरूलाई जुन त्यो बोर्ड एक्जाम सिद्धिएर बसिरहेको खाली भएको पिरियड हुन्छ नि, त्यो त यत्तिकै वेस्ट हुन्छ नि त होइन। र यो अहिलेको यस्तो त्यो युथ भनेको त प्रोडक्टिभ एज हो नि त होइन। हो त्यो टाइममा चाहिँ हामीले उनीहरूलाई होटलमा इन्टर्नसिपमा पठाइदिन्छौँ। 12 पास गर्नुभन्दा अगाडि नै real work environment, real world उनीहरूले बुझ्न सक्छन्। त्यो गरिसकेपछि त्यहाँ होटलमा गएर काम गरिसकेपछि उनीहरूलाई फिल हुन्छ कि मैले कुन डिपार्टमेन्टमा गयो भने ठिक हुँदो रहेछ, भोलि मैले चाहिँ कता फोकस गरेँ भने ठिक हुँदो रहेछ, यो इन्डस्ट्रीबाट चाहिँ मैले के पाउँदो रहेछु भनेर सिक्छन् के। सर्टिफिकेट पाउने आफ्नो ठाउँमा छ र अर्को एउटा भोकेसनल सर्टिफिकेट पनि दिन्छौँ हामी बच्चाहरूलाई। त्यो भोकेसनल सर्टिफिकेटमा चाहिँ एउटा त it's more of a skills which is required in the hotel, जस्तो किचनको भयो, सर्भिसको भयो होइन, बरिस्ता भयो, बार भयो त्यो। र अर्को चाहिँ सफ्ट स्किल्स के मैले अघि भनेँ नि, यो सफ्ट स्किल्सले चाहिँ नि it always gives edge over the others। हाम्रो अहिले अलमोस्ट लाइक 3000 ग्रेजुएट्स भइसकेका छन् होइन। हरेक विद्यार्थीले हामी ग्रेजुएट भएपछि आउँदाखेरि गर्ने कुरा नै त्यो बेलामा हामीले सिकेर चाहिँ धेरै राम्रो भयो, हामीलाई अहिले लिडरसिप पोजिसन लिन धेरै सजिलो भएको छ भन्ने त्यस्तो फिडब्याक आइरहेछ कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई that's why IST is different than others भन्न चाहन्छु म।
ओके, यो म ठ्याक्कै रोजगारको कुरा पनि गर्नुभयो थोरै, अब मैले अन्तिम अन्तिमतिर छु होइन। यो रोजगार हातमा सर्टिफिकेट हुँदा हुँदै पनि बेरोजगार बस्नु परेको छ विद्यार्थीहरू, विद्यार्थी नै भनौँ, विद्यार्थीहरू किन त्यो सिचुएसन आयो होला?
होइन, यो हस्पिटालिटीमा चाहिँ नि म यो कुरा चाहिँ नि गलत भन्छु म। किन भन्दाखेरि यो यस्तो खालको पढाइ हो होइन, जहाँ चाहिँ तपाईँको पढ्दा पढ्दै स्किल लर्न गरिन्छ र डिग्रीले मात्रै अब चाहिँ गाह्रो हुन्छ।
You have to have some skills, होइन? र यो र नेपालकै कन्टेक्समा अहिले त एभ्री डे हामी नयाँ होटल आएको देखिरहेछौँ, होइन? एउटा होटल रन गर्नलाई, if you talk about a five star hotel, you need minimum of 200 to 300 staff। भनेपछि त्यत्रो स्टाफ त कहाँबाट आउँछ त? त्यत्रो स्टाफलाई त हामीले स्कुल कलेजबाट नै लिने हो नि त। अहिलेसम्म हाम्रो विद्यार्थीहरू, एउटा त राम्रो पक्ष के छ भन्दा जुन हामीले +2 पछि उनीहरूलाई इन्टर्नसिपमा पठाउँछौँ नि, उनीहरूको त्यो त्यहाँ नेटवर्क बनिसकेको हुन्छ होटलमा, होइन? र पछि ब्याचलर्स पढ्नलाई चाहिँ होटलमा काम गर्दै पढ्न आएको विद्यार्थीहरू हामी कहाँ धेरै नै छ, किनभने मर्निङमा क्लासेस हुन्छ, होइन, आफ्टरनुनमा उनीहरू काम गर्छन्। सो त्यो गर्दाखेरि अलिकति भए पनि सेल्फ सफिसियन्ट हुने छ। र यो हस्पिटालिटी सेक्टर चाहिँ तपाईँको आज ग्रेजुएट भयो, भोलि जब मार्केटलाई फिट हुन्छ। र 3000, अलमोस्ट 3000 हाम्रो ग्रेजुएट्स छन् र आजको दिनसम्म कोही पनि काम नपाएर, होइन, बेरोजगार भएर बसेको भन्ने सिचुएसन छैन हाम्रो। र ब्युटी अफ this education चाहिँ के हो भन्दाखेरि यस्तो खालको पढाइ हो यो चाहिँ, यसले चाहिँ तपाईँ जुन सेक्टरमा पनि फिट हुनुहुन्छ कि। It's not only about the hotels, human element भएको हरेक सेक्टर, हामी होटलको कुरा गरौँ, एयरलाइन्सको कुरा गरौँ, ब्याङ्कमा कस्टमर सर्भिसको कुरा गरौँ, क्रुजको कुरा गरौँ, होइन, इभन अहिले त गभर्मेन्ट इन्स्टिट्युसन्सहरूको कुरा गरौँ, हरेक सेक्टरमा फिट हुन्छ। र म एउटा सानो इक्जाम्पल पनि दिन्छु। जस्ट आफ्टर कोभिड मलाई एउटा अस्ट्रेलियन कम्पनीबाट इमेल आएको थियो। उहाँहरूले चाहिँ नि यो बिबिए बिबिएस गरेको बच्चाहरू चाहिँ लिनुहुँदो रहेछ, होइन? उहाँहरूले चाहिँ होइन, हामीलाई चाहिँ हस्पिटालिटी ग्रेजुएट्स चाहियो because they learn customer service र त्यस्तो चाहिँ हामीलाई बच्चा चाहियो भनेर जब कलै आउँछ क्या हामीकोमा चाहिँ।
ए ओके, ल, व्यस्त समय मिलाएर यहाँ आउनुभएकोमा हजुरलाई धेरै धन्यवाद। कुरा गर्न पाएँ, खुसी भयो एकदम धेरै।
मलाई पनि यो अहिलेको बदलिँदो परिवेशमा, होइन, आफ्नो भ्यू पोइन्ट राख्न मौका दिनुभयो।
धन्यवाद।
Thank you so much.
धन्यवाद।